पानी त आइगयो जस्तो छ हौ। पानी चाहिँ चुलै यस्तो भइरहेछ। आजको मौसम हेर्नु है साथीहरू। भन्दा भन्दै पानी परी। आज चाहिँ मौसम पनि कुल कुल छ नि त। ओ, मेरो चाहिँ पाक्दैछ है। अब चाहिँ खाइयो तातो तातो थुक्पा। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भ्लग लिएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ ठ्याक्क 7 बजिरहेछ। अनि मैले चाहिँ भ्लग स्टार्ट गरेको किचनबाट। अनि मुखै नधोएको है, तर धोएको छुइनँ, ब्रस मात्रै गरेको छु है साथीहरू। आज चाहिँ नुहाउनु पऱ्यो भनेर चाहिँ यहाँनिर खाँटी तोरीको तेल लगाइरहेको छु कपालमा, बिहानै उठेर लगाएको। अनि हाम्रोतिर चाहिँ 2-3 दिन भयो पानी पर्दा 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 अहिलेसम्म पनि परिरहेको थियो। अहिले चाहिँ झन्न दिन उग्रेको, आज चाहिँ उग्रिन्छ जस्तो चाहिँ छ, हेरौँ के हुन्छ। अनि अब दिन उग्रो भने चाहिँ काम गर्नु पनि आउनुहुन्छ होला सायद भन्दैछु, तर 7 बजिसक्यो, अहिलेसम्म आउनुभएको छैन। मिस्त्री दाईहरू, भाइहरू, अब कति 2-3 दिन भइसक्यो काम रोकिएको मेरो घरमा, घरको। अनि आज चाहिँ मलाई बिहानदेखिको भोक लागिरहेको छ साथीहरू। अनि यहाँनिर उता आधी राखेको छु दुध, यहाँ आधी छ, आधीको चाहिँ चिया बनाउनु पऱ्यो भनेर। अनि यहाँनिर अन्डा र टक्कसँगले यो चिउरा यहाँ लाएर चाहिँ चिउरा र अन्डासँग चाहिँ चिया खानु पऱ्यो भन्दैछु क्या। कस्तो कोही कोही बेला चाहिँ के भएको साथीहरू, साह्रै भोक लाग्छ बिहान उठ्दा मलाई। भोक लागेपछि चाहिँ जाँगर भन्ने कुरा फेरि चलिहाल्छ। अनि मनिषालाई बोलाइरहेको छु चिया खानुको लागि भनेको आउँदैछ। अनि जाँगर चलाइदिएको नि हौ। यता हौ, हाई गाइज, गुड मर्निङ भन।
चिया खानुलाई।
अफर।
अफर।
अनि आज बिहानै भोक लागेर होइन, यहाँनिर अनि अन्डा र चिउरा क्या खानु पऱ्यो भनेर बनाउँदैछु। ल साथीहरू, हाम्रो चाहिँ चिया पाकिसकेको छ। यहाँनिर अन्डा र चिउरा पनि रेडी। अब बिहानको हामी चाहिँ यहाँ खानु आँट्दैछौँ बिहान बिहानै।
चिया खानै नपऱ्यो, बिहान बिहानै आउँदैछ भन्दा।
कसले हो?
युट्युब यसमा।
के भन्छ? दामी भएछ अन्डा र चिउरा पनि। म त हातै पो खाइदिएँ। छिटै उठेर यताउता काम गरेर भोक छिटो लागिहाल्छ। अब उठेर धुमधुमै बस्दा त के भोक लाग्नु। ए फुलचुङ्गेको हल्ला फेरि बिहान बिहानै भइरहेछ।
के गरेर टाउको बिहान उठेर?
तेल लगायो, नानीको लुगा, कुखुराहरूलाई चारो पानी।
लुगा धोइसकेको?
अगाडि पानीले यति भइरहेको छ पुस्ता। त्यो दुई तिनवटा मात्रै हो नि। ल साथीहरू, हामी चाहिँ अब गफ गर्दै गर्दै चिया खान्छौँ। अनि फेरि अब छोराको लागि यही खाना फेरि बनाउने बेला भइहाल्छ, अहिले एकछिनमा भेट्नुपर्छ फेरि। ल साथीहरू हेर्नु न, आज चाहिँ दिन उग्रेको होला भनेको, अघि बिहान एकछिन उग्रेको थियो, फेरि 10 बजीतिर होला पानी परेर फेरि घाम एकछिन चरक्क लगाएर लुगा झिकेको थिएँ बाहिर मैले, फेरि दिन त यो पानी त चुल्लै जस्तो भइगयो। ए मेरी आमै, काम गर्नु नदिने भयो, घर बनाउनु नदिने भइसक्यो पानीले साथीहरू। अब कति ठाउँ त हुन त अब धान खेतीबाली हुनेहरूलाई त पानीको आवश्यकै छ, के गर्नु। हाम्रो यहाँनिर पानीले गरेर कामै खासै भएको छैन। आजदेखि त आउनु हुँदैछ। म यहाँ माथि चढेकै छुइनँ नि त, बिहानदेखिको हेरेको छुइनँ साथीहरू। पानी त आइगयो जस्तो छ हौ। अनि बिहान पनि त्यस्तै हो साथीहरू, बिहान अब चिया सिया खाएपछि चाहिँ खाना भनौँ, आफू नुहाइधुवाइ गर्दा गर्दा लुगा धुँदा धुँदा चाहिँ अनि दिउँसोदेखि चाहिँ फेरि स्टार्ट गर्दैछु। अहिले चाहिँ 1:30 भइसकेको छ, काम गर्नु सुरु हुँदैछ। तर पानीले चाहिँ गर्छन् गर्छन्। पैतला चिल्लाएर आयो त, पैतला चिल्लाएर भनेको। आज तिनजना मात्र गर्नुहुँदैछ। यस्तै छ चिल्लाएर। मसला मसला धमाधम बनाउनु हुँदैछ। आज तिनजना मात्र हुनुहुन्छ काम गर्ने। यहाँ हेर्नु, घाम लाग्यो भनेर बाहिर लुगा सुकाएको, फेरि पानी चाहिँ चुला यस्तो भइरहेछ। अब क्या सुँगुरलाई पनि घाँस काटेर दिनु आँट्यो क्या हौ? र हाम्रो दसैँलाई साग अरे। अब दसैँमा मान्छेले मासु धार्ने धार्ने भन्छ, ऊ चाहिँ साग छर्ने अरे। भन्नु कसरी है, भोलि चाहिँ फेरि साग यो खाने भएपछि चाहिँ फेरि माग्ने चाहिँ मै हो। एउटा चाहिँ अघिदेखि के पकाउँदैछ नि, पुरा धुवा लगाएको लगाएको छ, जाँड पकाएको। सबैजना आफ्नो आफ्नो काम गर्दैछ। म चाहिँ बल्ल बल्ल छोरा सुतेर यहाँनिर माथि चढी हिँड्दैछु। आमामा, यहाँ त हेर्नु न, पानी जलथल भइरहेको रहेछ। यस्तै भोराउनुपर्छ अरे। ए, तर आकाशको पानी भरिएको हो यो। आजको मौसम हेर्नु है साथीहरू, यत्तिकै मात्र भइदिँदा हुन्थ्यो नि भरेसम्म। मेरो कुखुराहरू पनि भर्खर छोडिदिएको मैले। आमा, कहाँदेखिको मिसिन कराएको यहाँसम्म सुन्दैछ। हुन्छ। आमा, इँटा पनि त्यहाँ तल झारेको रहेछ र अहिले त टाढो लिएर आउनुलाई त्यहाँदेखिको यहाँनिर लिएर आउनुपर्ने हुन्छ। पानी लिनु पो जानुपर्ने भयो त। यसमा पनि हो, यहाँनिर नै पुरै पानी भरिरहेको छ, सबैमा पानी भरिएको होला, आफै भर्नै परेन। पानी परेन भने चाहिँ फेरि यिनीहरूतिर पनि लाउनुपर्छ, फेरि मेरो जागिर खुलिहाल्छ। अहिले चाहिँ पानी परेको छ र पानी चाहिँ लाउनु पर्दैन घरमा। यहाँ पानी खानु हुने अरे, त्यही भएर म पानी लिन जाँदैछु साथीहरू। बिहानै हालेको आइस भइहालेछ पानी। सास बताए सास अगाडि यो भर्याङमा धेरै हिँड्दाखेरि। ए, यहाँ अरू पानी छैन होला है, यो त आइस पो भइरहेछ। बोतलै कता कता ला पुगिरहन्छ रहन्छ, यसको चाखै अडिँदैन क्या हो बोतलको पनि। माथि त पुरा ढुसी लागिरहेको रहेछ। वाउ, हरियाली कति राम्रो देखिरहेछ हाम्रो गाउँ। यहाँदेखि जान्छ हाम्रो धरान बजार। ल साथीहरू, भन्दा भन्दै पानी परिगयो। यहाँ हेर्नु न, लुगा हेर्नु, यति धेरै लुगा छ, सुक्नु नपाएको मेरो लुगाहरू। माथिबाट पानी छुटाउँदै गरेर हतार कुदेर आएको, परिँदै गयो। आजको भ्लग त यस्तै हुनेछ होला हौ साथीहरू। यो झरीमा कहाँ जाने सोच हुन्छ, जहिले यस्तो हुन्छ, के गर्नु। आज फुलचुङ्गे चाहिँ उठेको छैन। पानी परो पानी। आमामामामामा, ठुलो पानी पर्यो हेर्दा हेर्दा फेरि हेर्नु न, अझै यहाँ मोबाइलमा त ठुलो देखेकै छैन होला, हेर्नु त। आमामामा। कत्रो पानी पर्यो साथीहरू हाम्रोतिर। ल साथीहरू, रात पनि पर्न आँट्यो अब चाहिँ। आज पनि त्यत्तिकै भयो है साथीहरू, पानी परेर परेर। अनि बाहिर फेरि अब जानु कुरै भएन पानी परेर चाहिँ, त्यही भएर चाहिँ आज पनि छ मेरो घरकै भ्लग, डेली भ्लग चाहिँ यस्तै छ साथीहरू। पानी अहिले बेलुका भएपछि चाहिँ रोकियो। अनि अहिले चाहिँ कति 5:30 भइसकेको छ। अब 6 बजी छोरा पनि ठिक्क आउँछ। अनि छोरा आउनुभन्दा अगाडि चाहिँ टक्क पकाएर रेडी गरिदिनु पऱ्यो भन्दैछु। अनि यहाँनिर छ थुक्पा, भर्खर थुक्पा लगाएको मैले। आज चाहिँ मौसम पनि कुल कुल छ नि त साथीहरू, चिसो चिसो मौसम छ। अनि यो चिसो चिसो मौसममा चाहिँ तातो तातो थुक्पाको सुप बनाएर थुक्पा खाने हो। त्यही भएर चाहिँ आज थुक्पा खानु मन लाग्यो। अनि यहाँनिर कन्ती बसिसकेको छु। यहाँनिर छ कुखुराको मासु, यो चाहिँ आधी किलो हो। अनि यहाँनिर टक्क मजाले खारेर चाहिँ झोल लाएर चाहिँ थुक्पासँग सराम सराम खाने हो साथीहरू आज चाहिँ। सँगै बिताएका। यहाँ चाहिँ म मसला कुट्दैछु है साथीहरू। टक्क अब अदुवा लसुन चाहिँ लाउनु पर्यो। अदुवा लसुनको टेस्ट चाहिँ नलाइ चाहिँ फेरि मासु भन्ने कुरा मिठो हुँदैन। म चाहिँ टक्कसँगले यहाँ थुक्पा पाक्दैछ, यहाँनिर मासुको लागि रेडी पार्दैछु साथीहरू। अनि अहिले त भिडियोमा चाहिँ अलिक अँधेरो आउँछ होला है यता पछाडि, न त अब अहिले नै त बत्ती बाल्ने बेला अलिक भएको छैन। त्यही भएर मैले चाहिँ यहाँनिर यसो कामहरू गरेको देखाउँदैछु। बेलुका भएपछि चाहिँ अलिक ब्लर मधुरो मधुरो भिडियो आइहाल्छ क्या मेरो चाहिँ। म त सिम्पल तरिकाले पकाइदिने हो साथीहरू। यो अदुवा लसुन लायो, पाकेटको मसला लायो, भइ पो हाल्छ। अब प्याज पनि काटेर रेडी गर्नु पर्यो। प्याज चाहिँ अलिक थोरै लाउनु पर्यो अहिले भरे। म त यो पकाएको प्याजभन्दा काँचो प्याज भरे मनपर्छ क्या, माथिबाट टक्क काटेर लगाएको। अब यो अझ धनियाँ हुनु भने त मिठो हुन्थ्यो है। यो अब प्लान बिना नै खाइयो भने यस्तै हुन्छ, सबै कुरा अधुरो अधुरो भइहाल्छ क्या। अब मासुहरू त नजिक पाइहाल्छ है, अब धनियाँ चाहिँ पाउँदैन। अनि आज चिसो चिसो मौसम छ नि त, हिजो अस्तिदेखि नै छ चिसो चिसो चाहिँ। अनि आज चाहिँ त्यही भएर थुक्पा चाहिँ खाउँ खाउँ लागेर चाहिँ थुक्पा बनाउन आँटेको मैले चाहिँ। मेथी र ज्वानो चाहिँ विशेष गरी मलाई चाहिँ मनपर्छ। खरिएछ, तेल खरिएछ। टाढाबाट देखिएको नि तेल खरिएर त होइन, बेसार पनि कलरै उडिगयो क्या हो। अलिक कलर उड्यो जस्तो लाग्यो बेसारको, धेर खरिएपछि त्यस्तै हुन्छ है साथीहरू। अलिअलि बेसार थपिदिएको। यो चाहिँ मजाले खराउनु पर्ने हुन्छ। लगभग थुक्पा पनि पाक्यो होला हौ साथीहरू। धेरै फ्यात्त पाकेको नि मिठै हुँदैन नि त, त्यही भएर यो थुक्पा चाहिँ अलिक धेरै हुन्छ होला, तर भोलि ठिक्क फेरि काम लाग्छ, त्यही भएर मैले अलिक धेरै नै पकाएको। ल साथीहरू, मेरो चाहिँ पाक्दैछ है।
अनि यत्तिको उयो भयो, यत्तिको खराएँ। अनि यो मटर पनि थियो नि त अहिले दिउँसो भिजाएको, अनि त्यही भएर चाहिँ दिउँसो चाहिँ म खास गरी चाहिँ चाउमिन खानु पऱ्यो खाजा भन्दै थिएँ नि त, त्यत्तिकै पानी पऱ्यो, फेरि चिया खाँदा ओर्दा पेट अगाइहाल्यो है, त्यही भएर चाहिँ त्यो मटर चाहिँ टक्कसँगले अलिअलि लगाइदिएको छु। अनि थुक्पा यहाँ रेडी भइरहेको छ। यहाँनिर चाहिँ सुपको लागि चाहिँ मैले पानी तताइरहेको छु। चिसो पानी लाउँदा अलिक खल्लो हुन्छ जस्तो लाग्यो कि, त्यही भएर तातो पानी तताएर चाहिँ टक्कसँगले झोल एक कन्ती लगाउनु पर्ने हुन्छ। अब यो सुपै त मिठो हुन्छ। अनि मैले सबै मर मसला सबै हालिसकेको छु। मसला पाकेपछि चाहिँ झोल लाउने। छोरा पनि स्कुलबाट आइसक्यो, अनि अब तातो तातो खाने। छोरा आएर बत्ती पनि झिलिलिली बालिसक्यो, खुसी। अहिले केटाकेटी भात भनेपछि अलिक खानु मान्दैन, यस्तो जङ्क फुडहरू भयो भने चाहिँ खुसी भइहाल्छ। प्याज र अकबरे खोर्सानी पनि काटेर रेडी गरिरहेको छु साथीहरू। अलिअलि पिरो बिना मिठो हुँदैन नि त, त्यही भएर टक्क माथिबाट अलिअलि पिरो लगाएर चाहिँ खाने हो। ल साथीहरू, हाम्रो चाहिँ सुप पनि उम्लिरहेछ मजाले, अब चाहिँ पाकिसकेको छ, खानुपर्ने हुन्छ। 6:30 भइसक्यो। अनि अब चाहिँ पहिले सुरुमा फुलचुङ्गेलाई अगाउँची बनाएको नि त, अनि त्यसले टिभी हेर्दैछ। अनि अब यहाँ फुलचुङको दाजु र म भएर चाहिँ खाने हो तातो तातो थुक्पा। आज खाजा नखाएको दिउँसो, त्यही भएर भोक लागिरहेछ, त्यही भएर अलिक छिटो छिटै खाँदैछु। पोखी चुइन्छ होला, पखाटै पऱ्यो चिकन थुक्पा चाहिँ।
एक जाडो जाडो पछि।
ल।
होइन, के कसो?
थुप्रो भयो, थुप्रो भयो नखाएको। कागती मलाई पनि निचर्दै। मासु भन्दा नि सुप खानुपर्ने, त्यत्रो कन्ती सुप लगाएको हेर्नु दुईजनालाई पनि। ओ सुपै खानुपर्ने हो नि त जाडोमा, जाडो जाडै छ। मलाई पनि निचर्दै। पिरो पिरो अमिलो अमिलो खानुपर्ने हुन्छ। कतिको पिरो हुने हो फेरि। एक बुड्का अब खाने हो। ल साथीहरू, अब चाहिँ खाइयो तातो तातो थुक्पा। अनि आज खानाको सट्टा खाइयो थुक्पा बनाएर। ल साथीहरू, यहाँ छोरा चाहिँ क्यामेरामा आउँदैन, ऊ यहाँनिर खाइरहेछ, त्यसले चाहिँ म यहाँ खाइरहेको छु। अमिलो त मजाले लागेन रहेछ त।
अमिलो नुन चाहिँ नलागेको।
अन्त लेले उयो त्यो नुनै पो लागेन कि अब के लागेन लागेन जस्तो भयो त साथीहरू।
नुनै मिठो छ।
दामी। बाहिर सिमसिम सिमसिम पानी परिरहेछ, भित्र हामी चाहिँ तातो तातो थुक्पा खाँदैछौँ। यसरी सुप खाँदा त ठिकै भइरहेछ। देख्छ यस्तो अलिकति निचार्दै त यो नुन चाहिँ अलिक कडा कडा खाइहालिन्छ कि, त्यही भएर अलिक मलुवा मलुवा जस्तो लाग्यो। सेलाइसक्यो होला थुक्पा। भयो भयो। यहाँ।
चिसो चिसो खाने कि?
हँ?
चिसो चिसो खानुहुन्छ कि?
खानु र चिसो।
जसै गर्नु।
नखोल्ने, भोलि बरु खाने दिउँसो, बेलुका चिसो खानु हुँदैन। ल साथीहरू, खाइँदैछ है। अब यो धेरै त फेरि मुकबाङ जस्तै हुन्छ होला। फुल्छु भन्ने केटालाई चाहिँ टिभी हेर्दैछ, फुल्छु भन्ने केटा चाहिँ।
सुशान्त। नाम नमिलाउनु, नाम नमिलाउनु।
दामी भएछ, दामी। साथीहरू, अब यो एक बुड्का थुक्पा खाइसक्नु त टाइम लाग्छ।
मुकबाङ भिडियो जस्तै हुन्छ नि त। अनि आजको चाहिँ यस्तै छ साथीहरू भिडियो। अब आज चाहिँ यहाँ खाँदा खाँदै इन्ड गर्नु होला, रात पनि परिसकेको छ। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै फेरि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आज चाहिँ बाई बाई साथीहरू।